हामीलाई हर्क साम्पाङको मान्छेले सक्छन् कि हिजो उसले रोकेका खोलाहरू के डर यही हामीलाई? त्यो खोलाको संयोजक मलाई बनाउनुहोस्, जिम्मेवारी म लिन्छु। धरान नगरपालिकाले दिनु।
गराएर कथा जोडेर यसले यसो गर, म यसो गर्छु भन्दा अन्ततोगत त्यो लुकीछिपी गर्ने भित्र बसेका चाहिँ आन्तरिक व्यक्ति आम्दानी त्यो प्रोत्साहित भएर गयो। हामी पटक पटक बैठकमा कुरा गरिया पहिला ठेक्का लगाउँ लगाउँ भन्दा 78 79को निर्वाचन आए पछाडि छलफल बहस गर्दा उहाँकै संयोजकत्वमा समिति बन्यो, समिति सक्यो। अनि ठेक्का नलाउँदाखेरि त के हुँदैन, नगर प्रमुखबाट माननीय होइन रहेछ। अचम्म लाग्छ यो कथा नि। अहिले यहाँ 6 को अध्यक्ष उठाउनु भएको छ, 13 उठाउनु भएको छ। हामीले भनेका छौँ संसद दलको तर्फ हाम्रो संसदीय अभ्यासमा कार्यवाहक नगर प्रमुखज्यूसँग पटक पटक आम्दानीको स्रोत योपल्ट हावा हुन्डरीमा हुँदैन है। किनभने हामी त हिजो 74बाट आएको जनप्रतिनिधि मेच्योर्डै छौँ। अब एक वर्ष बाँकी छ, कहीँ कतै फेल हुने बेला अब यो जनता जनार्दन जनताले भोलि अडिट रिपोर्टमा के गर्नुहुन्छ, तर बढी बोल्ने, कुद्ने, बत्ती बाल्ने, के गर्ने, तानतुन गर्ने, हाँ गरिहाल्ने चाहिँ चुनाव। अब खबरदार धराने जनताले सचेत बन्नुहोस्। अब खबरदार, आन्तरिक आम्दानी नगर प्रमुखले नगरपालिकाले हामीले गर्न नसक्ने अनि गफ गर्ने नगर प्रमुख हुन सक्ने त हुन्छ। धरान चाहिँ माइनस हुँदैछ। आम्दानी बढाउने कि नबढाउने? आज वडामा 1 लाख रुपियाँ 2 लाख रुपियाँ पैसा गइरहेको छ। अनि वडा सरकार भन्यो, उपमहानगरपालिका सरकार भन्यो, सरकारको मूल्य मर्ममा कहाँ छ त? यहाँ बजेट बनाइयो, बजेट बनाउँदाखेरि 19 पल्ट बैठक बस्यो, स्रोत तथा सीमा निर्धारण समितिको बैठक बस्यो, रस्साकसी भयो, झन्डै कुटाकुट भयो मात्रै भएन, रातो पिरो हरियो पनि झन्डै भइहालेको थियो। तर मान्छे त मान्छे नै हो। अन्ततोगत मिलेर हामी जाने क्रममा बजेट बन्यो, 2 अरब 20 करोडको बजेट बन्दाखेरि पत्ने चाहिँ 1 अरब 70 करोड हुनुपर्ने, ल 80सम्म हुन्थ्यो होला। तर कुट्ने हुँदाखेरि बाटो बनाउने, त्यहाँ जाने, चुनावमा माननीय हुने, कोही के हुने, त्यस्तो कालो सपना देख्ने पनि होइँदो रहेछ, थाहा पाइयो। यो हामी यसो गर्नु हुँदैन जनप्रतिनिधिले, खबरदार। काम गर्नु आएको हो, धरान बनाउन आउने हो, व्यक्तिको आम्दानी बनाउन आउने र ढाँट्न आउने होइन। प्रष्ट यो न्युज तपाईँहरूले यो चाहिँ भ्युजको लागि होइन, न्युजको लागि दिनुहोस् तपाईँहरूले, हामीले बोलेको कुरा। यसो हुँदा तपाईँलाई अप्ठ्यारो हुँदैन नि। 76को नगर प्रमुखज्यूले ठेक्का लगाउनु पर्दाखेरि आम्दानी वृद्धि भएर धरानको विकास गर्न चाहँदाखेरि अभियन्ताले रोक्यो, अभियन्ता आयो, 79मा आयो, आइसकेपछि उहाँहरूले रोक्दै जाँदाखेरि व्यक्ति प्रोत्साहित भएर गयो, स्थानीय सरकार माइनस भएर गयो, सरकार सरकार भन्यो, आम्दानी छैन, अनि माथिको बजेट नआउने, प्रदेशको बजेट नआउने, सीमित निशर्त सशर्त निशर्त अनुदानमा बस्नुपर्ने। अनि सरकार कहिले हो? केराबारी गाउँपालिकामा गयो भने 25 करोडमा ठेक्का लागेको छ, एउटा वडामा 1.5 करोडभन्दा बजेट गएको छ, पैसा कहाँ खर्च गर्ने? कति आनन्दमय गाविस अध्यक्ष वडा अध्यक्षहरू सन्तुलित शान्त, यहाँको धरानभरिको वडा अध्यक्षहरू जहिले रुएको, कार्यपालिका सदस्यहरू वडा अध्यक्षहरू बजेट बनाउने झगडा हुने, संसार हेर्ने धरान। ओहो, स्वायत्त शासन ऐन 2055 लागू हुने बेलामा धरान धरान थियो। नेपालभरिका चाहिँ नि त्यो तह प्रमुखहरू आएर धरानको चाहिँ स्रोत यहाँको आम्दानीको कुराहरू उदाहरण लिएर जान्थ्यो भने आज धरान त परान गइसकेको छ। अनि अहिले अब मलाई त सहज हुन्छ होला, हामी त्यही हिसाबले 6 अध्यक्ष बन्नुभएको छ, उहाँले जिम्मा लिनुभएको छ नि, 13 अध्यक्ष हामी सबै जिम्मा लिन्छौँ। हजुर चुप लाएर बस्ने, हाम्रो अभिभावक धेरै नबोल्ने, खै थाहा भएन भने पत्रकारज्यू यहीँ हुनुहुन्छ, हामीले बोल्यो, हामी बोले हो। धरान कसको निजी हो, को चाहिँ आउँछ होइन, कसो गर्ने? हामीलाई म्यान्डेट दिएर पठाएको हामी जनप्रतिनिधि हौँ। बाहिर अभियन्ता चाहिँ हामीसँग जोडिने हो, राजनीतिक पार्टी हामीसँग जोडिने हो, संसद हामीसँग जोडिने हो। त्यो त सरकार संविधानले दिएको अधिकार त त्यो त कानुन हुन्छ नि। हामीले कुट्नु त आउँदैन होला, मुखले कुट्लान् पाइन्छ, तर कहिलेसम्म कुट्ने? त्यसो हुँदा अहिले यो 75 लाख, 25 लाख, 50 लाख, 10 लाख, 15 लाखमा ए चाहिँ नि बाटोमा त्यो यो के के टिपेर ल्याएको जस्तो नगरौँ होला। कार्यवाहक प्रमुखज्यू, अहिले चाहिँ नि 6 अध्यक्ष भन्नुभएको छ, हामीलाई तपाईँ छोडिदिनुहोस्, बाटो खुल्ला, ठेक्का लाग्छ। प्रदेश सरकारले बनाएको छ आन्तरिक आम्दानीको लागि चाहिँ बनाएको सेड्युल नियमअनुसार हामी हिँड्न सक्छौँ नि। हामी सरकार हौँ नि। नेपालको संविधान त अनुसूची 5, 6 र 8 को सरकार प्रमुख तपाईँ हुनुहुन्छ नि त। 5 को बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्री, 6 को मुख्यमन्त्री हिक्मत कार्की कोशी प्रदेशको, यहाँ धरानको त तपाईँ हुनुहुन्छ नि त, सरकार होइन।
संविधान पढाउनुहोस्, अनुसूची पढाउनुहोस्, त्यतिकै संस्था जस्तो कुर्सीमा बसेर प्याक्क बसेर म यो गफाउनु पाइन्छ? त्यसकारण माइनस हुने होइन, प्लस गरेर जाने हो। हाम्रा कुरा तपाईँले लिनुपर्छ। हामी तपाईँको चाहिँ सहयोगी मात्रै होइन, तपाईँलाई त सरकारमा सफल पार्ने टिम हौँ। त्यस कारणले यो पल्टको बजेट बन्दाखेरि यो अहिले यो कुरा उठ्या छ, खोला ठेक्का लाग्नुपर्छ, 5वटा खोला हेर्नुहोस्, त्यो अँधिरी खोलामा हामी सबै अध्यक्ष जान्छौँ एक दिन, होइन भने त्यहाँ गएर मिडियाकर्मी सबै बोलाउँछौँ, गएर त्यो अँधिरी खोला माथि बढेको छ हेर्नुहोस्, त्यहाँ त्यो खोलाले एकपल्ट जनधन क्षति गर्छ, सर्दुले गर्दैछ। त्यसो हुँदा जनधनको सुरक्षा पनि गर्ने हाम्रो जिम्मेवारी हुन्छ, आम्दानी पनि हुने। त्यसमा त्यो सूत्रमा पसेर अबको बजेट बन्दाखेरि ट्याक्क लिमिट त्यो खोलाको पनि ठेक्का लाग्दै यी पनि सम्बोधन हुँदै अगाडि जाउँ। अर्को कुरा चाहिँ त्यो श्रम संस्कृति पार्कको पैसो पनि यो पल्टको आम्दानीमा प्रमुख प्रशासकजी यहाँ हुनुहुन्छ, हजुर एकदम युवा, तपाईँ एकदम अहिले आउनु भएको छ, तपाईँको स्वागत राम्रो छ, भविष्य उज्जवल छ, दायाँ बायाँ नगर्नुहोस्। आम्दानी बनाउँदा आम्दानीमा छिरेको मात्रै खर्च गर्ने गरौँ, आम्दानी आउँछ अनि खर्च गर्ने सूत्रभित्र जाउँ, होइन भने उचन्तीको काम गरियो भने हामी पनि आलेपले त चुपचाप बस्ला, महालेखा परीक्षकसँग हामी पनि जान्छौँ अगाडि बढ्नु। त्यसो हुँदा भोलि म जाँदा सबैजना जाने हो, सूत्रभन्दा बाहिर नजाने गरी आम्दानी यो चाहिँ समितिले ल्याओस्। तर यो अहिले जुन ठेक्कापट्टाको कुरामा मात्रै सीमित भएर जानुभन्दा हामी चाहिँ त्यो खोलाको पनि नजिकबाट जाउँ भन्ने कुरा मैले यति अनुरोध गरेँ। धन्यवाद। ल।
अब साह्रै राम्रो कुरा आयो कि मलाई पनि साह्रै बोलौँ बोलौँ जस्तो लाग्यो। हामी अहिले वास्तवमा कस्तो खालको कार्यको अभ्यास गरिरहेछौँ। हामीसँग वडामा जब सिलिङ बजेट जान्छ त्यो सिलिङ बजेट ब्रेकडाउन गरिसके समुदायमा बसेर हामी ब्रेकडाउन गर्छौँ। त्यो आज हामीले काम गर्न सकिरहेको छौँ। कता कता स्थानीय सरकारभन्दा लास्टमा लागेको छ अहिले। अनि यहाँ नगरपालिकामा हामी आउँछौँ बजेट माग्नको लागि, आन्तरिक स्रोत छैन, तपाईँहरूले चाहिँ ब्रेकडाउन गरेको कार्यक्रमहरू नगर्नुहोस् भन्नुहुन्छ। यस्तो अभ्यास, यस्तो खालको काम हामीले गरिरहेछौँ। जनतालाई जनप्रतिनिधिको प्रत्याभूति कहिले दिलाउने, यो ठुलो समस्या छ। अनि 74 सालदेखि हामी दोस्रो कार्यकाल भएका वडा अध्यक्षहरूले धेरै पिर मार्का सहेका छौँ हामीले। अब अहिले तपाईँलाई 25% पैसा वडामा गएको छैन, वडाबाट भागेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। त्यहाँका स्थानीय मान्छेले, त्यहाँका सेवाग्राहीले अथवा त्यहाँ काम गरेको भुक्तानी दिन नसक्ने अवस्था आएको हुनाले उहाँहरूले सचिवलाई र त्यहाँको लेखा अधिकृतलाई कहिले पनि फोन गर्नुहुन्न, त्यहाँको जनप्रतिनिधिलाई गर्नुहुन्छ, त्यहाँ सदस्यलाई गर्नुहुन्छ कि त वडा अध्यक्षलाई गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले आन्तरिक स्रोत बढाउनको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 ती स्रोत साधनलाई सदुपयोग गर्नको हामीलाई पूर्ण रूपमा संविधानले दिएको अधिकारलाई हामी प्रयोग गर्न किन सकिरहेका छैनौँ, यो कुरो अनौठो लागिरहेको छ मलाई। त्यहाँमाथि पनि सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूले यो खोला ठेक्काको लागि चाहिँ हामी सहयोग गर्छौँ भनेर म जिम्मेवारी लिन्छु, मुद्दा लाग्यो भने मलाई लागोस्, जे जे बिहोर्नुपर्छ म बिहोर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसमा किन बोल्नको लागि कन्जुसाइ गरिरहेको छौँ, यो प्रश्न चिन्ह भएको छ। त्यसले गर्दाखेरि अब साँच्चै नै तपाईँ हामीले धरानलाई विकास गर्ने हो भने खोला नालाको सेन्ट्रलाइज गरेर त्यहाँको सही सदुपयोग गर्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। एउटा कुरो, अहिले तपाईँलाई सेउती खोलाबाट डेलिगेसन वार्डमा डेली आउनु थाल्नु भएको छ, किनभने खोला पुरिँदै गयो, पारिपट्टि चाहिँ पानी बोकेर जान थाल्यो, त्यसले चाहिँ ठुलो क्षति हुन्छ भनेर अहिले हामीलाई चाहिँ त्यो खोलामा तारजाली लगाइदियो भनेर माग गरिराख्नु भएको छ। त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि हामी सबैको धरान हो, यो धरानलाई बनाउनको लागि हामीले साझा दायित्व लिएर अगाडि बढ्यौँ भने पक्कै पनि यो धरान एउटा सुन्दर सहरको रूपमा अगाडि बढ्छ भन्ने मैले विश्वास राख्न चाहन्छु। हवस् त, धन्यवाद।
मेयर सर, हजुरसँग एउटा सानो प्रश्न राख्न आएको थिएँ। सकिन्छ सकिँदैन मलाई थाहा भएन। तर मेरो चाहिँ हतारको कारणले म बिदा माग्नुको अगाडि एउटा यहाँसँग सुझाव राख्नु भन्नु पऱ्यो। हामी तिन तहका, मैले सम्बोधन गरिनँ, सरकार छौँ, सङ्घीय सरकारसँग प्रहरी छ, प्रशासन छ, सिडिओ पिडिओ चाल परेर राख्दै उठाएर पनि लाने छ। अनि प्रदेश सरकार छ, निर्णय गर्छ, नियम बनाउँछ। मैले भनिदिएको छु जय नेपाल अभिवादन भन्छ, सक्यो। तर स्थानीय सरकार भनेको चाहिँ प्रत्यक्ष जनतासँग जाने हो, तल्लो भेटमा जाने चाहिँ स्थानीय सरकार हो।
अब यो किन मैले सुझाव राखेँ, आज मलाई यो प्रस्ताव आउँछ होला भनेको थिएँ, तर आउनु सकेन। अहिले बालेन सरकार सुकुम्बासी पत्ता साहब भन्ने आएको छ र हाम्रो त्यसै सिलसिलामा हाम्रो भवनहरू देशभरि मऱ्यो, 3 जनाले शहादत प्राप्त पनि गर्नुभएको छ। सरकार मौन छ, पुष्टि पनि गरेको छैन, राहत भन्ने शब्दावली पनि छैन। त्यसैको सिलसिलामा उहाँहरूकै सांसद करिब 10 जना केपी खनाल लगायतको घर बिघौँ बिघा परेपछि अदालतबाट एउटा फैसला आयो अहिले नचलाउनु भनेर, र उहाँहरू केही चलेका छन्, केही फेरि चलिरहेका छन्। र हाम्रो पनि नगर प्रमुखज्यूले यहाँ एकपल्ट भन्नुभएको थियो, म हुन्जेल डोजर चल्दैन। मैले पनि ठिकै भन्नुभयो भने फेरि हिजोकै अस्ति एउटा सुने राजनीतिकरण भयो, यो हुन्छ 13को सवाल हो, उहाँको कृषि बजारमा भन्नुभयो। कमसेकम हामी स्थानीय सरकार नगर प्रमुखले आज स्थानीय सरकारले यी विषयमा किन मौन बस्यो, किन एजेन्डा ल्याउन सकेन? र अब यसमा मेरो लामो छलफल होइन, आगामी बजेट बैठकमा कमसेकम स्थानीय सरकारको सुकुम्बासी समस्याको धारणा स्पष्ट ल्याउनु म किन अनुरोध गर्छु भने सायद यहाँ राजनीतिक दलहरूलाई आक्षेप नलागोस्, यो सर्वहारा वर्ग चाहिँ कम्युनिस्ट के हुन्छ भन्छ, त्यो पनि म एमाले, हाम्रो कार्यवाहक मेयर चाहिँ नेकपा माओवादी बेलामा नेकपा दल क्रान्तिकारी, त्यस्तो विषय पनि आएन, म आफै दुखित छु। र सुझाव के भन्छु भने अर्को बैठकमा यसको विषयमा एजेन्डासहित स्थानीय सरकार धारणा सहित एउटा प्रस्ताव ल्याइदिनु हुन म आग्रह गर्दछु। धन्यवाद।
आन्तरिक आय सङ्कलन ठेक्का सम्बन्धमा अब यसमा चाहिँ खगेन सर अब यहाँ कर्मचारी हुनुहुन्छ, उहाँभन्दा पनि अलिकति जिम्मेवारी चाहिँ अब मै भएँ जस्तो लाग्छ मलाई चाहिँ। अब संयोजकको नाताले खगेन सरले राय दिने हो, त्यो अनुसारले काम गर्ने हामी समितिहरूले हो नि त। त्यो भएको कारणले गर्दाखेरि हिजो कार्यपालिका बैठकबाटै संयोजक अब मलाई नै तोकिदिनु भयो। हाम्रो दाई आर्यना दाई वडा अध्यक्ष, हाम्रो 18को दाईले 10को अध्यक्षलाई भनेर भन्नुभयो, संयोजक बनाइदिइहाल्नु। मलाई थाहा नै थिएन यो विषयको संयोजक बनाइदिएछु भनेर क्या। अनि अब बनाइदिएपछि म दिँदाखेरि नलिने मान्छे पनि होइन, ठिकै छ। पछि बैठक बस्दै गयो, पहिलो पटक बैठक बस्यो, कृषिको विषयमा छलफल भयो, त्यस पछाडि तपाईँको जडीबुटीहरूको छलफल भयो, अनि यो मोटरसाइकल पार्किङहरूको, स्कुल निजी बसहरूको, सरकारी बसहरू, के सरकारी स्कुलको बसहरूको विषयमा छलफल हुँदै जाँदाखेरि त्यो समितिले गर्ने काम कर्तव्यहरू के के रहेछ भन्दाखेरि भन्ने कुराहरू बैठक बस्दै पछाडि चाहिँ हामी संयोजक म आफै भएँ। त्यसमा 1 नम्बर वार्डको वडा अध्यक्षज्यू हुनुहुन्छ, अनि 9को वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य विनिता बज्राचार्य हुनुहुन्छ, अनि सदस्यहरूमा चाहिँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधि महासचिव हुनुहुन्छ, अनि माथि कृषिका उपज बजार सञ्चालन समितिका अध्यक्ष काजी गिरी हुनुहुन्छ, अनि सदस्य सचिवमा चाहिँ हाम्रो धरान महानगरपालिकाको राजस्व प्रशासन महाशाखा प्रमुख खगेन्द्र सर हुनुहुन्छ। त्यसमा राय लिँदै जाँदा पटक पटक बैठक हामी राजस्व परामर्श समितिमा बस्दै गयौँ, छलफल हुँदै गयो। त्यसमा हामीले जडीबुटीको तहबाट हामीले गर्ने कुराहरूमा न्यूनतम हिजोको भन्दा कृषिहरूलाई चाहिँ मारमा नपारिकन कृषि उपज गर्ने कृषकहरूलाई चाहिँ उनीहरूको हेतुलाई हेरेर, उनीहरूको आवश्यकतालाई हेरेर भए पनि हामीले त्यसमा कर उठाउने, कृषकलाई चाहिँ मारमा पार्नु हुँदैन भन्ने समितिले महसुस गरिसकेपछि त्यसमा हिजोको भन्दा हामीले घटाएका छौँ, त्यसमा करहरू धेरै घटाएर ल्याइदिएका छौँ कृषिको लागि। अनि त्यस पश्चात हामीले अर्को यसमा चाहिँ यो मोटरसाइकललाई पहिला एक्चुली पूर्व मेयर हुनुहुँदाखेरि मोटरसाइकललाई पनि पार्किङ खोलिदिनु भएको थियो क्या ठेक्का, त्यो ठेक्का पनि हटाउनुपर्छ भन्ने प्रस्ताव मैले नै राखेँ। मोटरसाइकल स्कुटीहरूलाई चाहिँ ठेक्का लाउनु हुँदैन भनेर त्यो समितिमा मैले नै प्रस्ताव राखेको थिएँ। त्यो समितिले पास गरेर चाहिँ मोटरसाइकललाई चाहिँ शुल्क, स्कुटीहरूलाई शुल्क चाहिँ नलाउने भनेर चाहिँ त्यो पनि हामीले खारेजी गरेका छौँ। अनि विद्यालयले निःशुल्क विद्यार्थीहरू बोक्ने छ भने चाहिँ अब जस्तै विद्यार्थीहरूलाई स्कुलदेखि घर, घरदेखि स्कुल यसरी आफ्नो नगरमा चाहिँ उठाउँदै हिँड्छ भने चाहिँ हामीले त्यो बसहरूलाई निःशुल्क गरिदिने, अथवा त्यो स्कुलले चाहिँ त्यो बसले चाहिँ विद्यार्थीहरूदेखि चाहिँ भाडा दर महिनावारी मासिक रूपमा लिन्छ भने चाहिँ त्यो बसहरूलाई चाहिँ हामीले एउटा सामुदायिक विद्यालयलाई चाहिँ एउटा बस छुट दिने, पब्लिक स्कुलमा 3-4वटा होला, कुन कुन अरू अरू स्कुलमा होला, त्यो मध्येमा पनि अझै स्कुललाई शिक्षाको हिसाबले हेर्दाखेरि शिक्षाको लागि चाहिँ केही कुरा मात्र सरकारको पनि ध्यान हुनुपर्छ, स्थानीय सरकारको भन्ने सरसल्लाह अनुसार समितिले एउटा एकदेखि बढी मात्रामा भएका बसहरूलाई चाहिँ एउटा बसलाई चाहिँ वार्षिक छुट दिने, एउटा बसलाई चाहिँ हामी छुट दिने व्यवस्थापन गर्ने भनेको छौँ। अनि त्यो अनुसारले उद्योग वाणिज्य सङ्घको पनि रोहरमा उहाँहरूको पनि कुरा सुने अनुसारले चाहिँ डिलर, थोक व्यापारी, सप्लायर्सहरूले पनि दुवानीमा प्रयोजन गरेको बसहरू, पिकअपहरू, इभी गाडीहरू हुन्छ, त्यो सप्लायर्स गाडीहरूलाई पनि उद्योग वाणिज्य सङ्घले उहाँहरूले प्रस्ताव राखेको अनुसारले कसैको चाहिँ एउटा व्यवसाय गर्दाखेरि 4वटा 5वटा पिकअपहरू अथवा यो तपाईँको ट्र्याक्टरहरू प्रयोग गरिरहेको हुन्छ दुवानीहरूमा। त्यसमा कसैको 5वटा ट्र्याक्टर छ, कसैको दुईवटा चारवटा बोलेरो गाडीहरू पिकअपहरू छ भने त्यस्तो बेला पनि एउटा चाहिँ व्यापारीलाई पनि छुट दिने भनेर त्यो निर्णय पनि पास गरेर ल्याएका छौँ। र बाँकी अन्तिम हलो अड्केको भनेको चाहिँ यो विकास पूर्वाधारको पार्किङ स्थान सुरक्षित छैन भन्ने हिसाबले अघि एक अध्यक्षज्यूले राय पेस गर्नुभएको छ। अनि त्यो पनि स्वागत योग्य छ। उहाँलाई पनि प्रेसर हुन्छ आफ्नो वडावासीले, जनताले बहुमतले उहाँलाई कदर गरेपछि उहाँले पनि बहुमतलाई कदर गर्नुपर्ने हुन्छ। तर अहिले यहाँ म प्रस्तावमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ हामीले अस्ति यो अनुसारले समितिमा पेस गरिरहेको छौँ। अघिल्लो बैठकमा पेस भएको अनुसार धरान 1 पृथ्वी चोक उत्तरतर्फ लक्ष्मी चोक जाने बाटो र धरान 13 शिखर चोक अमरहाट कृषि बजार क्षेत्रमा पूर्वाधार सडक उपयोग सेवा शुल्क केन्द्र तोकी वार्ड नम्बर 1 र वार्ड नम्बर 13लाई पत्रचार गरिएकोमा वार्ड नम्बर 1ले वडा कार्यालयमा नै स्थानीय लक्ष्मी चोक टोल विकास संस्थाका पदाधिकारी र स्थानीयवासीसँग संयुक्त छलफल गरिएकोमा स्थानीयवासीले उक्त स्थानमा ध्वनि प्रदूषण र दुर्घटना हुन सक्ने सम्भावना रहेको हुँदा सङ्कलन केन्द्र हटाउन अनुरोध गर्नुभएको र समितिले स्थलगत रूपमा अध्ययन गर्दा उक्त शुल्क सङ्कलन केन्द्र पृथ्वी चोक र सो आसपासमा नै राख्नुपर्ने उपयुक्त देखिएको हुँदा स्थानीयवासीलेहरूको मागलाई समेत सम्बोधन हुने गरी यस सम्बन्धमा वैकल्पिक स्थानको समेत खोजी गरी नगर कार्यपालिकाले नै उक्त उपयुक्त निर्णय लिन अनुरोध गर्ने भनेर चाहिँ हामीले समितिले निर्णय गरेका छौँ। धरानभरि हामीले सबै ठाउँमा हेर्दाखेरि त्यो वान वे भएको कारणले गर्दाखेरि समितिले चाहिँ स्थान चाहिँ र म संयोजक भएको नाताले स्थान त्योभन्दा उपयुक्त 1 नम्बर सुन भने जस्तै 1 नम्बर त्यही ठाउँ उपयुक्त भएको, त्यहाँदेखि कहीँ पनि स्थान चाहिँ देखिँदैन उठाउनको लागि। अब जिम्मेवारीको हिसाबमा रेलवेमा उठाउने कुरा भएन, चोकटी पानमारामा उठाउने कुरा भएन दुवानीको, र त्यो बाटो चाहिँ सबै बाटोहरू चाहिँ माथि पहाडी भेगदेखि र जाने र फर्किने क्रममा चाहिँ त्यो स्थानै देखिएको चाहिँ ठिक हो। तर त्यहाँको स्थानीयवासीहरूले चाहिँ अब राति सुत्न दिँदैन, मान्छे मर्छ, त्यहाँ ध्वनि दुर्घटना धेरै हुने भएको कारणले गर्दा यहाँ चाहिँ देखि अन्त्य ठाउँमा सारियोस् भन्ने चाहिँ उहाँहरूको जनगुनासो त्यहाँको स्थानीयले भएको अनुसारले हामीले उहाँहरूसँग 1 नम्बर वडा कार्यालयमा लक्ष्मी टोल विकास समितिहरूसँग पनि त्यहाँको पदाधिकारी र त्यहाँको बौद्धिक व्यक्तित्वहरूसँग पनि हामीले समितिले बैठक छलफल गऱ्यौँ। त्यो पछाडि फेरि अन्तमा हामीले आफ्नै यहाँ नगरपालिकाको हलमै मुनि राजस्व समितिमा खगेन्द्र सरको रूपमा छलफल गरेपछि अन्तिम निर्णय चाहिँ हामीले यो तिनवटा निर्णय गरेर लिएर आएका छौँ होइन। अनि जुन चाहिँ हिजो अधिकतम 81, 82, 80, 81मा जति पनि करहरू थियो त्यो करलाई नबढाइकन यथावत नै पुरानो चाहिँ बोल कबोल अङ्क पनि लिएर आएका छौँ। तर अब हिजो यही कार्यपालिका हलबाट जिम्मेवारी मलाई प्रदान गरिएको थियो। अब यो कुरा चाहिँ अब यहीँ भएका सबै विषय वार्डका वडा अध्यक्षज्यूहरू, कारोबार मेयर साहब, कार्यपालिका सदस्यज्यूहरू र सबै यहीँ हामी छौँ। र पत्रकारले पनि हिजो यहीँ खिचेको थियो, जिम्मेवारी दिँदाखेरि आज पनि खिचिरहेका छन्। अब यो जिम्मेवारी यहीँबाट नै तपाईँहरूले निर्णय गर्नको लागि अब मैले त भर्सक हाम्रो समितिले सबै गऱ्यौँ, पहल गऱ्यौँ, बुझायौँ उहाँलाई। र उहाँहरूको अर्को गुनासो के थियो भन्दाखेरि योभन्दा अगाडि समितिमा को हुनुहुन्थ्यो पहिला? म अस्ति भर्खरै पाएँ वैशाख 3 गते जिम्मेवारी, मैले 2083 को वैशाख 3 गते जिम्मेवारी पाइरहँदा मभन्दा अगाडिको समितिको संयोजक को हुनुहुन्थ्यो, उहाँहरूको एउटा त्यहाँको टोल विकास संस्था र त्यहाँका पुरानो समितिसँग चाहिँ एउटा के यो गर्ने, यो हामीले सुरक्षित तौरले यो राख्ने भन्ने एउटा चाहिँ आपसी समझदारी रहेछ क्या। हामी यो गरेपछि हामी यो खालके कुराहरू राखिदिन्छौँ, यसले गर्दा सुरक्षित बनाएर हामी कर उठाउने यो खालके जिकिर चाहिँ पहिला यहाँ समितिबाट भएको रहेछ। तर उक्त के अरे साझा समझदारी होइन, लिखित रूपमा नभएर चाहिँ मौखिक रूपमा भएको कारणले गर्दाखेरि त्यो समितिले चाहिँ त्यहाँको भावनालाई बुझिँदैनन्। त्यहाँ स्थानीयहरूको भावना नबुझिसके पछाडि आएको यो कठिनाइ यो हामीलाई त्यहाँदेखि चाहिँ हटाउनुको लागि अघि अध्यक्षज्यूले भनेको पनि सही नै हो। 1 करोडको लागि अब 10-15 करोड 20-25 करोडको खोलानाला चाहिँ ध्यान नदिने 1 करोडको लागि भनेको त्यो सही नै हो उहाँले बोल्ने होइन, उहाँ जनप्रतिनिधि भएको कारणले। तर अब त्यसमा चाहिँ अब यो हाम्रो बडीले 1 करोडलाई उठाउनु पर्ने, यो ठेक्का खोल्ने आयोग गर्ने ठाउँ स्थान मात्र हामीलाई नपुगेको हो नि त। त्यो भएर अब यो निर्णय चाहिँ यहीँ तपाईँहरू सामुदेखि नै आयो भने त्यो काम गर्न सजिलो हुन्छ भन्दै त्यहाँको स्थानीयवासीलाई पनि धन्यवाद दिन चाहन्छु लसिङ टोल विकास संस्थाका र एक अध्यक्षज्यूहरूलाई। यति बैठकको लागि पनि उहाँहरूले सबै हामीसँग समन्वय गरेर सबै कुराहरू राय पेस गरेका छौँ। यसमा खगेन्द्र सर भन्दा पनि अब संयोजक मैले नै त्यहाँ छलफलहरू डाक्नुहोस् बोलाउनुहोस् भन्ने मैले भएको कारणले गर्दाखेरि खगेन्द्र सरले बैठक डाक्ने बोलाउने र माइनेटिङ लेख्ने काम मात्र गरिएको हो। यहाँ उक्त पेजमा मैले दस्तावेज नगर कारोबार नगर प्रमुख र हाम्रा अगाडि सबै पेजहरू हामीले हस्तान्तरण गरिसकेका छौँ। यसको मूल अब जिम्मेवारी मेरो संयोजक भएको कारणले गर्दाखेरि यति कुराहरू मैले प्रश्न राखेँ। धन्यवाद।